ल भाइ बहिनी, अनि के भन्छन् आज हाम्रो के भन्छन् क्वाड्रेटिक इक्वेसन भनेको वर्ग समीकरण हैन। वर्ग समीकरण भन्नाले हामीले 9 क्लासमै पढेका कुराहरू के छन् भने कस्तो इक्वेसनमा ax square plus bx plus c बराबर 0 हैन, यो छ। अब यसलाई चाहिँ यसको चाहिँ हामीले वर्गमूल निकाल्नु पर्ने छ है। यसको वर्गमूल निकाल्नु भनेको के गर्नु भनेको हामीले एक्सको मान निकाल्ने हो हैन। एक्सको मान निकाल्दाखेरि हामीले यसलाई के गर्नुपर्छ, एक्सलाई एक्लै बनाउने, अरूलाई चाहिँ समाधान गर्दै जाने है त। अब हेर्नुहोस् है, अब हामी यसलाई के गरौँ, यसको वर्गमूल निकाल्नु छ है। वर्गमूल निकाल्नु भनौँ अथवा एक्सको मान निकाल्नु कुरो एउटै। यसमा हामी ax square plus bx बराबर माइनस सी, किनभने यो प्लस छ, उता गएपछि के भयो माइनस सी भयो। फेरि ओआर ओभर यहाँ के हुने भयो हेर्नुहोस् त, अब दुवैतर्फ है, अब दुवैतर्फ एले के गर्दा भाग गर्दा है, एले भाग गर्दा के हुन्छ त ax square plus bx minus c अपनमा ए हैन। यो दुवैतर्फ हामीले के गर्यौँ, एले भाग गरेको है त। अब हामी यसलाई छुट्टा छुट्टै लेखौँ त, हेर्नुहोस् त, छुट्टा छुट्टै लेख्दाखेरि के हुन्छ एएक्स स्क्वायरका अपनमा ए प्लस बिएक्स का मुनि ए बराबर माइनस सी अपन ए है। हामीले यहाँ गर्न खोजेको के भने यो इक्वेसनबाट हामीले वर्गमूल निकाल्न खोजेको अथवा हामीले एक्सको मान निकाल्न लागेको है। अब यहाँ हेर्नुहोस् त, यो ए र यो काट्यो हैन, यो र काटेपछि के भयो x square plus b upon a x बराबर माइनस सी अपन ए हो, यो भयो हैन। अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि ax square plus b upon ax बराबर माइनस सी अपन ए, यसलाई हामीले के कुन फर्ममा लैजाउँ त, हामीले लैजाउँ ए प्लस बी को केमा होल स्क्वायरको फर्ममा लैजाउँ के हुन्छ a square plus 2ab plus b square हैन, यो फर्ममा लैजाने हैन। अब यो फर्ममा लिनलाई ए को ठाउँमा एक्स त छँदैछ हैन, त्यसकारण हामीले के लेख्छौँ ओआर ओभर एक्स एक स्क्वायर प्लस यो एउटा सूत्रको 2 चाहियो नि हामीलाई, यो 2 हैन, हामीले 2 लेख्यौँ। अनि हामीसँग चाहिँ यहाँ के बच्यो, ए भनेको के छ एक्स छ, अब बी बराबर के छ बी बाई ए। हामीले त यहाँ 2 के गरेको हौँ, हामीले एक्स्ट्रा राखेका हौँ, यहाँ त थिएन, त्यस कारणले यो 2 पनि कट्नलाई हामीले के गर्नुपर्छ, यहाँ पनि इन्टु 1/2, तब 2 र 2 कटेपछि के हुन्छ x into b upon a जसको तसो आउँछ हैन। अझ हेर्नुहोस् त बाबु नानी बाबु, यो के हुन्छ हामीले प्लस के गर्यौँ हेर्नुहोस् त बी हैन, यहाँ के आयो बी भयो, बी अपनमा 2a को के छ होल स्क्वायर माइनस फेरि बी अपनमा 2a को पनि के छ होल स्क्वायर छ बराबर माइनस सी अपन ए। यो हामीले थप्यौँ, थपेपछि यो त काहीँबाट लिएर थपेर राखेपछि त फेरि यसलाई हामीले घटाउनु पर्यो, तब त यो जिरो हुने भयो हैन। अझ फेरि हामी अगाडि के गर्छौँ भने अब हाम्रो टर्म यहाँदेखि यहाँसम्म केमा गयो ए प्लस बीको होल स्क्वायरमा हैन। ए प्लस बीको होल स्क्वायरमा जाँदाखेरि के भयो भने एक्स प्लसमा बी अपनमा 2a को के छ whole square minus b upon 2a को होल स्क्वायर बराबर माइनस सी अपन ए हैन। हामीले यो गऱ्यौँ नि हैन। अझ फेरि हामी के गरौँ भने यो माइनसको टर्मलाई फेरि हामी के गरौँ यता लिएर जाउँ है त। यो माइनस टर्मलाई हामीले यता लिएपछि हेर्नु त के हुन्छ x plus b by 2a को होल स्क्वायर बराबर बी अपनमा 2a को स्क्वायर माइनस सी अपनमा ए है, यो टर्म। अब यति कुरा आइसकेपछि यहाँ के छ हेर्नुहोस् त, यहाँ छ ओआर ओभर एक्स प्लसमा बी बाई 2a को के छ होल स्क्वायर हैन बराबर यहाँ के हुन्छ b square upon 4a square हैन, अनि फेरि के माइनस सी बाई ए यो आयो है त। अनि अझ के हुन्छ ल हेर्नुहोस् त, ओआर ओभर एक्स प्लसमा बी बाई 2a को होल स्क्वायर बराबर हामीले के लेख्न सक्छौँ भने त यहाँ लस लियौँ है त। अब हामी लस लिँदाखेरि के हुन्छ 4a square हैन, 4a square यहाँ छँदैछ, त्यस कारणले यहाँ माथि बी स्क्वायर मात्रै बच्यो हैन। अब यहाँ ए र ए एउटा ए र ए कट्यो भनेपछि यहाँ के हुन्छ 4ac हैन, 4ac भयो। अनि फेरि ओआर ओर यहाँ के हुन्छ एक्स प्लसमा बी बाई टू ए को होल स्क्वायर बराबर हामीले चाहिँ के गरौँ, यो स्क्वायरलाई हामीले के गरौँ हटाउँ, यता स्क्वायर हटाएपछि फेरि यता के गर्नु पर्यो b square minus 4ac अपनमा 4a square को पावर 1/2 हैन। अब फेरि हेर्नुहोस् त ओआर ओर यहाँ एक्स प्लसमा बी बाई टू ए अनि यता के हुने भयो यसलाई भनेको plus minus root under b square minus 4ac upon 4a square हैन, 1/2 भनेको। अब हामी के गर्न सक्छौँ त, यो रुट दुवैमा छ भने योबाट ए र योबाट टू बाहिर कमन लिन सकिन्छ नि हैन। भनेपछि x plus b by two a बराबर plus minus root under b square minus 4ac अपनमा two ए हैन, यो आयो। अझ अगाडि बढाउँ त के हुन्छ हेर्नुहोस् त, ओआर ओर एक्स बराबर minus b by two a plus minus root under b square minus 4ac अपनमा two ए हैन। अब there four यो दुईटाको एलसिएम लिँदा हेर्नुहोस् त, there four x बराबर के हुन्छ minus b plus minus root under b square minus 4ac अपनमा two ए। यो के आयो, एक्सको मान आयो। एक्सको मान आएपछि यो के हो हैन, यसमा त दुईवटा मान छ नि, एउटा प्लसको एउटा माइनसको छ क्वाड्रेटिक इक्वेसनको। भनेको यस्तो प्रकारको इक्वेसनको भ्यालु हामीले निकाल्न सकेनौँ भने हामीले यसरी यसलाई वर्ग पुरा गर्दै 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 गएर हामीले यसरी एक्सको मान निकाल्न सक्छौँ भन्ने कुरा है। यो फेरि यो सूत्र फेरि एकदम चाहिने सूत्र है, एक्स बराबर minus b plus minus root under b square minus 4ac upon two a है। यसमा क्वाड्रेटिक धेरै जानु पर्यो, यतिले यसलाई चाहिँ कन्ठ गर्ने पऱ्यो, बुझ्ने पऱ्यो। कहिलेकाहीँ परीक्षामा आउँछ, कहिलेकाहीँ एक नम्बरमा के सोध्छ भने a square plus bx plus सीको वर्गमूल लेख्नुहोस् भनेर सोधिन्छ है। एक्सको वर्गमूल कति हुन्छ भनेर लेख्न सक्छ। अब यसबाट पनि एक्सको वर्गमूल हेर्नुहोस् त कति हुन्छ, minus b plus root under के हुन्छ b square minus 4ac अपनमा two ए हैन। एउटा अर्को के minus b minus root under b square minus 4ac अपनमा two ए, यो फेरि अर्को आछ हैन। ल यसरी क्वाड्रेटिक इक्वेसनको वर्गमूल अथवा क्वाड्रेटिक इक्वेसनको कोअर्डिनेटहरू यो हुन्, यसरी निकाल्न सकिन्छ है। यसमा धेरै चाहिँ अनि कुराहरू चाहिँ उ छैन, हामीले चाहिँ सरसर्ती यसलाई याद गरेर थाहा पाउनुपर्छ है त। हुन्छ भाइ बहिनी, अब हामीलाई म यसलाई मोटाउँछु, यो कन्सेप्ट हेर्नु होला, प्र्याक्टिस गर्नु होला र हामी जाऊँ अभ्यासतिर है त। अभ्यासमा जाउँ र अभ्यास गरौँ है त। ल है, अब ल हेर्नुहोस् त, हामी प्रश्न नम्बर अभ्यास कतिमा हेर्नुहोस् त, अभ्यास कतिमा 7.1 है त। अभ्यास 7.1 को कमा जाउँ है त। कमा हामीले चाहिँ यहाँ प्रश्नले के भन्छ भने तलको मध्ये कुन वर्ग समीकरण हुन् कारणसहित लेख्नुहोस् भन्छ। हाम्रो कुनै पनि इक्वेसन वर्ग समीकरण भन्ने बित्तिकै के बुझ्नुपर्छ भने भाइ बहिनी हो, त्यसको डिग्री के हुनुपर्छ भने 2 हुनुपर्छ है। डिग्री 2 भएको इक्वेसन जति सबै वर्ग समीकरण हो है। डिग्री 3 भएको भए पनि हुँदैन, फेरि यसरी 3 छ भने पनि हुँदैन, डिग्री 2 मात्रै हुनु पर्यो है। जस्तो हाम्रो चाहिँ के भन्छ हामीले 49लाई हामीले वर्ग सङ्ख्या भनेर पढ्थ्यौँ नि होइन, यो 50 वर्ग वर्ग सङ्ख्या भन्ने पढ्थ्यौँ भने यसको वर्गमूल कति हुन्थ्यो? 7 इन्टु 7 भनेपछि 7 के हुन्थ्यो? वर्गमूल हुन्थ्यो हैन। त्यही हो यसमा कुरा है त। जस्तो क को वर्गमूल हो कि होइन भन्छ हैन, क को के हो? वर्गमूल हो हैन। अनि त्यसपछि आएर ख पनि हो, ग पनि हो, अनि घ को हेर्नुहोस् त, घ को होइन। घ को किन होइन? किनकि एक्स को पावर कति छ त्यहाँ घमा? घमा एक्स को पावर क्युब छ। एक्स को पावर क्युब भए हुनाले घ को हेरौँ है त, एउटा घ को है त, किनभने त्यो क्युब कट्न पनि सक्छ क्या, कट्ने भावना कट्यो भने एक्स क्युब कट्यो भने त त्यो भएन। एक्स प्लस टूको whole cube plus x cube minus 4, x plus टूको whole cube बराबर एक्सको पावर क्युब माइनस 4 है त, यो छ। अब यसलाई हेर्नुहोस् त, अब एक्स प्लस टू छ हैन। अब यहाँ के हुन्छ हेर्नुहोस् त, अब यहाँ के हुन्छ? X square plus two x plus 4 बराबर एक्सको पावर क्युब माइनस 4 है त। अब हामी यसलाई भित्र गुणन गरौँ है त। एक्सले एक्सलाई गुणन गर्दा के भयो? एक्स क्युब भयो प्लस एक्सले टू एक्सलाई टू एक्स स्क्वायर भयो, फेरि प्लस एक्सले फोरलाई गर्दा फोर एक्स भयो। त्यस्तै टूले एक्स स्क्वायरलाई गुणन गर्दा टू एक्स स्क्वायर भयो, प्लसमा फोर एक्स भयो, प्लस एट भयो बराबर एक्स क्युब माइनस 4 भयो हैन। त अब यो र यो त कट्यो नि त हैन नानी भयो, यो र यो कट्या हुनाले अब यो के भयो? यो के भयो? Four x square plus eight x plus eight x बराबर माइनस 4 माइनस 8 ओआर four x square plus eight x minus plus 12 बराबर 0। यो के भयो त? यो फेरि हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसन भनेको के भयो? यो हाम्रो वर्ग समीकरण भयो हैन, यो वर्ग समीकरण हो। त्यस्तै ढ नम्बरको पनि वर्ग समीकरण एक्स स्क्वायर छ। अनि च नम्बरको छ, च नम्बरको पनि यसै गरी गर्नु होला। च नम्बरको हेरौँ के छ, च नम्बरमा के छ? च नम्बरमा छ एक्स प्लस टूको होल क्युब अनि यहाँ के छ? Two x into x square minus 1 यो दिएको छ नि त हैन। अब हेर्नुहोस् त यसमा हामी के गर्न सक्छौँ? एक्स क्युबको सूत्र डाइरेक्ट आउँदैन भने के फरक पर्छ? एक्स प्लस टूलाई हामीले यहाँ लेख्ने अनि फेरि ब्राकेट दिएर स्क्वायरको फर्म खोलिदिने। एक्स स्क्वायर प्लसमा फोर एक्स प्लसमा फोर बराबरमा भित्र गुणन गरौँ कति हुन्छ भने two x cube minus two x है त। अनि फेरि ओआर ओर अब यसलाई एक्सले यहाँ गुणन गर्दा के भयो? यो भयो एक्स क्युब, फेरि एक्सले फोरलाई गुणन गर्दा कति हो? फोर एक्स स्क्वायर फेरि प्लस फोर एक्स फेरि प्लसमा टू एक्स स्क्वायर फेरि प्लसमा एट एक्स फेरि प्लसमा एट बराबर two x cube minus two x है त। अब यहाँ नानीहरू के छ भने यो टू एक्स क्युब छ, यहाँ टू एक्स क्युब छ, त्यस कारण यो के होइन? वर्ग समीकरण होइन। किन? किनकि यसको डिग्री 2 छैन। किनभने यहाँ त टू एक्स क्युब छ, हामीले यता ल्याएर घटायौँ भने पनि त एउटा एक्स क्युब त बस्ने भयो होइन। एक्स क्युब एउटा बस्ने हुनाले यो पनि वर्ग समीकरण होइन, वर्ग समीकरण होइन है। यसरी ल अब हामी दुईमा जाउँ है त। दुईमा के भन्छ भने खण्डीकरण विधिबाट हल गर्नुहोस् भन्छ। हामीलाई सूत्र प्रयोग गर्ने भनेन, हामीलाई भन्यो खण्डीकरण गर्नुहोस् र चाहिँ के हो सूत्र प्रयोग गर्नुहोस् भनेको छ है त। अब खण्डीकरण विधिबाट हामी प्रयोग गरौँ है त। ल यसलाई मेटाउँ। यो आयो हाम्रो समीकरण दुईको कमा जाउँ है हामी। अब दुईको कमा के छ हेर्नुहोस् त, x square minus three x minus 10। यो के छ? X square x square minus three x minus 10 बराबर 0 यो छ नि होइन। त अब यो भइसकेपछि चाहिँ यहाँ के छ होला हेर्नुहोस् त। अब यहाँ के छ हेर्नुहोस् त, हामीलाई चाहिँ कस्तो सङ्ख्या चाहियो? हामीलाई के चाहियो भने गुणन गर्दाखेरि चाहिँ 10 आउनु पर्यो अनि घटाउँदाखेरि फेरि 3 आउनु पर्यो, त्यस्तो सङ्ख्या चाहियो। भनेपछि त्यो सङ्ख्या कति होला, कति हुनसक्छ होला हेर्नुहोस् त। हामीले यता रफमा खोल्यौँ भने हामीले 10 को चाहिँ गुणन गर्छौँ भने 2ले 2 पन्चे 10 होइन। त अब हेर्नुहोस् त 5 र 5ले 2लाई गुणन गर्दाखेरि कति भयो?
5 इन्टु 2, 5, 2 इन्टु 5 गर्दा 10 भयो, 5 माइनस 2 गर्दा 3 भयो हैन। त्यस कारणले चाहिँ के भयो? 5 10 भयो। अब यसलाई चाहिँ हामीले खण्डीकरण भनेको यही हो। एक्स स्क्वायर माइनस यहाँ कति हुन्छ हेर्नुहोस् त, यहाँ हुन्छ कति 5x फेरि प्लस 2x हैन, अनि पो चाहिँ 5x बाट 2x गर्दा 3x आउने भयो हैन, फेरि माइनस 10 बराबर 0 यो फर्ममा। अब फेरि हामीले ओआरओर गरेपछि के हुन्छ हेर्नु त, एक्स र एक्स एक्स कमन ल्याउँ, फेरि एक्स माइनस 5 छ यहाँ, फेरि प्लस 2 कमन ल्याउँ त फेरि एक्स माइनस 5 बराबर 0 यो आउने भयो नि त हैन। अब हेर्नुहोस् त हामीले यो दुईटालाई एक ठाउँ लिँदाखेरि के हुन्छ हेर्नु त, एक्स प्लसमा 2 इन्टु एक्स माइनसमा 5 बराबर 0 हैन। अब हामीले एकपटक के गर्ने, यसलाई र 0लाई लिने भनेको एक्स प्लसमा 2 बराबर 0 भयो भने there four x बराबर माइनस 2 यो आयो नि त हैन। फेरि यसपछि यता हेर्नुहोस् त एक्स माइनस 5 बराबर 0 हैन, त्यसैले एक्स बराबर कति हुने हो? 5 हुने भयो है। अब चाहिँ यहाँ चाहिँ एक्सको मान कति आयो? माइनस 2 र 5 आयो है। यसलाई हामीले के भन्छौँ? यसलाई भन्छौँ खण्डीकरण विधि भन्छौँ है, खण्डीकरण विधि। अब खको पनि 6 भनेको छ, 6 2 6 दुना 12 भयो, 12 घटाउँदाखेरि फेरि 1 चाहियो हैन, 1 चाहियो भनेपछि कति हुने भयो? 3 चौको 12 हैन, 3 3 चौको 12 भयो, यो सकियो। अनि गको हेरौँ है त, गको गरौँ है। अनि गको गर्छौँ भने यहाँ के हुन्छ भनेर चाहिँ 2x square minus x plus 1/8 बराबर 0 हैन, यो हुन्छ। अब यसलाई चाहिँ हामीलाई यसमा चाहिँ के चाहियो भनेदेखि यदि यसलाई र यसलाई हामीले गुणन गरेपछि हेर्नु त 2 इन्टु 1/8 लाई हामीले गुणन गरेपछि के हुन्छ? 1/4 हुन्छ हैन। अब यसमा के हुने भयो, हामीलाई चाहिँ गुणन गर्दाखेरि 1/8 चाहियो है, गुणन गर्दाखेरि हामीलाई चाहिँ 1/4 चाहियो र जोड्दाखेरि फेरि कति हुने भयो? 1/8 चाहियो हैन। भनेपछि कति हुने भयो हेर्नुहोस् त, 8 4 भनेपछि 2 दुना 4, 1/2 इन्टु 1/8 हैन, यो 1/8 यसलाई कसरी हुने होला? 1/4 आउनु पर्यो गुणन गरेपछि है, गुणन गरेपछि 1/4 आउनु पर्यो अनि जोड्दाखेरि फेरि कति आउनु पर्यो? 1 आउनु पर्यो। भनेपछि हेर्नुहोस् त 1/2 इन्टु 1/2 गरेपछि के भयो? 1/4 भएन र? ल हेर्नुहोस् त, 1/2 र 1/2 गुणन गऱ्यौँ भने हामीले 1/4 आयो र फेरि 1/2 प्लस 1/2 गरेपछि 2/2 गर्दा 1 आयो हैन। भनेपछि यहाँ के हुने भयो त हेर्नुहोस् त, यहाँ हाम्रो हुने भयो OR 2x square plus minus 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 के हुने हो? माइनस एक्स अपनमा 2 फेरि माइनस एक्स अपनमा 2 हैन, किनकि हामीले माइनस एक्स अपनमा 2 र माइनस एक्स अपन 2लाई जोड्यौँ भने के हुन्छ? 2 एक्स अपनमा 2 हुन्छ, 2 2 कटेपछि एक्स मात्रै बच्यो अनि यता के हुन्छ? प्लस 1 अपनमा 8 बराबर 0 हो। ल अब ओआर हो। अब हेर्नुहोस् त यहाँ चाहिँ हामीले साझा लिने क्रममा यहाँ एक्स छ, यहाँ पनि एक्स छ, तर यहाँ 2 छ, यहाँ त 2 छैन। नभएको कारणले गर्दाखेरि हामीले के गरौँ, यसलाई फर्मेसन गरौँ। यसलाई फर्मेसन कसरी गरिन्छ भने यसलाई 2x square minus माथि पनि 2ले गुणन गर्दा 2x भयो, तल 2ले गुणन गर्दाखेरि कति भयो? 4 भयो हैन। अब फेरि के हुन्छ यता हेर्नुहोस् त, यता फेरि यहाँ माइनस एक्स अपनमा 2 प्लस 1/8 बराबर 0 हैन। अब के गरौँ हामीले, यहाँबाट 2x छ, 2x लाई कमन ल्याउँ। 2x हामीले बाहिर कमन लिएपछि यहाँ कति एक्स बच्यो? एक्स माइनस अब यहाँ यहाँ त 4 छँदैछ, 2x तल आइसक्यो भने चाहिँ 1/4 बच्यो हैन। अनि फेरि माइनस माइनस फेरि के हुने भयो, हामीले यहाँ के कमन लियौँ त हेर्नुहोस् त। अब हामीले यहाँ कमन के छ, एक्स छँदैछ, 2 कमन लियौँ, 1/2 हैन, दुईटामा भएको कमन लिने 1/2 छ, यहाँ एक्स छ यहाँ छैन। अब भनेपछि यहाँ के बस्ने भयो, यहाँ एक्स बच्यो, प्लस माइनस कमन लिँदा माइनस भयो, फेरि 1 बाई कति भयो, 4 भयो, बराबर 0 हैन, यो आयो। अनि फेरि ओआरओर गर्दा के भयो, 2x minus 1/2 फेरि x minus 1/4 बराबर 0 यो आयो हैन। अब एकपटक हामीले यसलाई 0सँग कम्पेरिजन गर्ने, त्यसपछि फेरि यसलाई कम्पेरिजन गरौँ। ल हेर्नुहोस् त, 2x minus 1/2 बराबर 0 हैन। अब यो भनेको कति हुन्छ हेर्नुहोस् त, 2x बराबर 1/2 हैन। अब एक्स बराबर फेरि के हुन्छ, 1 अपनमा ए दुईले दुईलाई गुणाउनु त एक्स बराबर के हुन्छ 1/4 हैन। अब यता हेर्नुहोस् त, x minus 1/4 बराबर 0, there four x बराबर 1/4 हैन। ल हेर्नुहोस् त, यता पनि एक्स बराबर 1/4 आयो, यहाँ पनि एक्स बराबर 1/4 आयो हैन। एवं प्रकारले घ नम्बरको पनि 100 छ हैन। 100 भनेपछि सकिन्छ, घको 20 एक्स छ नि हैन, 20 एक्स छ, 20 एक्स भनेको कति, 10 इन्टु 10 गर्दाखेरि 100 भयो, अनि यो दुइटालाई जोड्दाखेरि कति भयो, 20 भयो, यो पनि सकिन्छ। अनि त्यसपछि आएर घ भएपछि ङ नम्बरको हेर्नुहोस् त, ङ नम्बरको कति छ, 45, जोड्दाखेरि 45 चाहिने, गुणन गर्दा 324 चाहिने है त। ङको गरौँ है त, ङ। अब ङ नम्बरको है त, ङ नम्बरको चाहिँ के छ भने त एक्स स्क्वायर माइनस है त, x square minus 45 x छ, x square minus 45 x plus 324 equals to 0 यो हुने भयो नि त हैन। अब हामीलाई यहाँ के चाहियो, गुणन गर्दा 324 अनि जोड्दाखेरि 45 चाहियो। त्यसको लागि के गर्नु पर्यो, हामीले त यता चाहिँ फ्याक्टराइजेसन निकाल्नु पर्यो नि यसको हैन। यो आयो 325, यसलाई हामीले कतिले गरौँ, 5ले है त, 5ले 5 छक्का 30, 5 पन्जे 25 हैन। अब फेरि यतापट्टि फेरि 5ले गरौँ है त, 5 एकाने 5, 5 तिया 15 हैन। अब यो 5ले 5लाई गुणन गरेपछि कति भयो, 25 भयो हैन। अनि 25 प्लस 13 गरेपछि त कति भयो, यो त चाहिँ 3 8 38 भयो, भनेपछि मिलिन हैन। हामीले के गर्दाखेरि जोड्दाखेरि 45 चाहियो है, फेरि गुणन गर्दाखेरि 300 ए सरी है त 324 पो त, कहाँ 325, 324 है त, 324 हो। भनेपछि अब 3ले 3 एकाने 3, 3 अठा 3 अठा 24, 8 2 16, 8 3 24 हैन। अनि फेरि यसलाई कति जान्छ, 3ले 3 तिया 3 तिया 9, यता 3 छक्का 18, फेरि 3ले 3 एकाने 3 दुना हैन। अब फेरि 3ले 3 चौको 12 हैन। अब हामीलाई हेर्नुहोस् त, 3 तिया 9, 9 तिया 27, 27, 27, 27 प्लस 12, 27 प्लस 12 गरेपछि कति हुन्छ, मिलेन, भएन। अनि त्यसपछि हामी अर्को टेस्ट गर्नु पर्यो है त। 3 तिया 9, 9 तिया 27, 27 तिया 27 तिया त कति हुन्छ, 81, 81 भए त भएन। फेरि हेर्नुहोस् है, 3 तिया 9, 9 तिया 27, यता जाऊँ है त, 4 तिया 12 हैन, 4 तिया कति भयो, 12 भयो, 12 तिया कति भयो, 36 भयो, 36 भयो प्लस 9 गरौँ त, 36 प्लस 9 गर्दाखेरि कति 45 टक्क आउँदो रहेछ। ल यसरी परीक्षण गर्नुपर्छ यसलाई पहिला खण्डीकरण गर्दाखेरि। भनेपछि यताको यो 4ले 4 तिया 12 भयो हैन, 12 भयो, अनि के भन्छ, 12 भइसकेपछि 12 त्यहाँ कति हो? 12 त्यहाँ 36 भयो होइन, 36 भयो, यहाँ माथि 3 त्यहाँ 9 भयो। भनेपछि 36 नौमा कति हुन्छ होला हेर्नुहोस् है। अब 36लाई हामीले 9ले गुणन गरेपछि कति हुन्छ होला हेर्नु त, 9 छक्का 54को 4 हात लाग्यो 5 होइन। अनि त्यसपछि यहाँ कति आउँछ, 3 नौमा कति भयो, 9 त्यहाँ कति भयो, 27, 27मा फेरि कति 5 जोडेपछि कति भयो, 32, भनेपछि 324 आयो होइन। 324 आएपछि हामी यता आउँ। ल यता अब के हुन्छ होला हेर्नुहोस् त, एक्स स्क्वायर माइनस कति गरेँ 36 एक्स फेरि माइनस 9 एक्स प्लस 324 बराबर 0 यति आउने हो। ओआर हो। अब फेरि एक्स कमन लिएपछि एक्स माइनस 36 माइनस 9 बराबर एक्स माइनस 36 बराबर 0 यो भयो। फेरि ओआर हो। अब यो दुइटालाई एक ठाउँ लेखाउने त, यो दुइटा भनेको एक्स माइनस 9 आयो, फेरि एक्स माइनस 36 आयो बराबर 0 हैन। अब फेरि एकपटक यससँग तुलना गरौँ, फेरि एकपटक यससँग तुलना गरौँ। एक्स माइनस 9 बराबर 0, there four x बराबर 9 हैन। फेरि एक्स माइनस 36 बराबर 0, फेरि एक्स बराबर 36 या है। अब च नम्बरको पनि यस्तै नै हो। च नम्बरको यसको खण्डीकरण गरौँ है त। च नम्बरको खण्डीकरण गर्दाखेरि कति हुन्छ है त। च नम्बरको हाम्रो गुणन गर्दाखेरि 182 र के गर्दाखेरि घटाउँदा फेरि कति आयो, 27 आयो, आउनु पर्यो 2ले है त। अब 2 नम्बर 18, 2 एका 2 हैन, 2 नम्बर 18, 2 एका 2 आयो। हामीलाई त 27 चाहियो। यसलाई कतिले काट्छ त, यसलाई 91 भन्यो नि त हैन। 91लाई कतिले जान्छ होला हेर्नु त, 3ले जाने, 2ले जाने कुरा भएन, 7ले, 7ले जान्छ है। 91लाई 7ले भाग जान्छ। 7 भनेपछि हामीले कति जान्छ हेर्नु त, 7ले 7 एकाने 7 हैन, अनि 7 2 यता गयो, 7 त्यहाँ 21 हैन। अब 13 आयो, 13 आएपछि ए आइहाल्यो 13, 7 दुना 14, 14 इन्टु 13, 14 इन्टु 13, 14 र 13 जोड्दाखेरि कति भयो, 27 भयो प्लस गर्दाखेरि, र मल्टिपल गर्दाखेरि कति भयो, 182 भयो हैन। त्यसरी गर्न सकिन्छ 6 नम्बरको। हस् त भाइ बहिनी, धेरै पढ्नुपर्ने झ्याल हुन्छ, अलिअलि प्र्याक्टिसहरू गरिराख्नु पर्ला। हुन्छ, यहाँसम्म जोडिएको भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदै गरेको एसीलाई मध्यनजर गर्दै तपाईँहरूलाई केही सहज होस् भन्ने दृष्टिकोणले बनेको हुनाले तपाईँहरूले यसमा ध्यान दिनुहोला। हवस्, यहाँसम्म जोडेकोलाई धन्यवाद। भोलि हामी फेरि भेट्छौँ।